भोलिदेखि सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरूलाई ब्यान गर्ने भएको छ। यो न्युज हेर्नुहोस्। अन्तिम समय सीमामा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि बिहिबारदेखि निष्क्रिय गर्ने सरकारको तयारी। अहिले रिसेन्टली यस्तो न्युज आइरहेको छ। तर के सामाजिक सञ्जाललाई ब्यान गरेर फाइदा होला त? पक्कै पनि हुँदैन। यो विषयमा तपाईहरुमाझ केही कुराकानी राख्न गइरहेको छु। यदि तपाई सहमत हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट सेक्सनमा यस लेखिदिनु होला। अब यो टपिकमा प्रवेश गर्नुभन्दा पहिले यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर राख्नुहोला, किनभने यस्तै भिडियो मैले तपाईहरुको माझ सबैभन्दा छिटो ल्याउने गर्छु। अब साथीहरु, अहिले रिसेन्टली नै फेसबुकलाई ब्यान गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अहिले रिसेन्टली फेसबुकले नेपाललाई मोनेटाइजेसन कन्ट्रीमा पनि राखेको छ, जसले गर्दा अबदेखि फेसबुक मोनेटाइज गरेर नेपालमा नै कन्टेन्ट क्रिएटरहरूले यसबाट फाइदा लिन सक्नेछन् भनेर अहिलेको अवस्थामा हामीले बुझ्न पनि सक्छौँ। यस्तो अवस्थामा भर्खरै फेसबुकले मोनेटाइजेसनको लागि नेपाललाई इलिजिबल कन्ट्रीमा राखेको छ र सरकारले यदि ब्यान लगाउँछ भने मलाई लाग्छ त्यस्तो अवस्थामा फेरिबाट नेपाललाई फेसबुकले इलिजिबल कन्ट्रीमा नराख्न पनि सक्छ, जसले गर्दा मलाई लाग्छ सरकारलाई पनि घाटा हुन्छ, किनभने फ्युचरमा यसबाट कन्टेन्ट क्रिएटरले गर्ने बेनिफिटबाट पनि सरकारलाई नै फाइदा हुने हो। त्यसैले गर्दा यसलाई डाइरेक्टली ब्यान गर्नुभन्दा पनि गहन अध्ययन गर्न एकदमै जरुरी देख्छु। दोस्रो कुरा, नर्मल्ली अहिलेको अवस्थामा फेसबुकमा सानादेखि ठुला व्यापारीहरू एकदमै डिपेन्ड छन्। धेरैजसो व्यक्तिहरूले रेगुलर रूपमा फेसबुकलाई प्रयोग गरेर कारोबार गरिरहेका छन्। मार्केट प्लेसबाट होस् वा डाइरेक्टली फेसबुकमा एड चलाएर होस्, त्यसरी पनि कारोबार भइरहेको छ। यस्तो अवस्थामा उनीहरूले आफ्नो डलर कार्डहरूलाई युज गरेका छन्, नेपालकै ब्याङ्कबाट डलर कार्ड इस्यु गरेर त्यसमार्फत नै फेसबुकमा स्पोन्सर गरिएका छन् विभिन्न एडहरू, जसबाट पनि सरकारलाई बेनिफिट नै भएको छ। यस्तो अवस्थामा ब्यान गर्दा बित्तिकै साना ठुला कारोबार गर्ने व्यक्तिहरूलाई एकदमै ठुलो असर गर्छ। त्यसै पनि नेपाली नागरिकलाई सरकारले अहिलेसम्म के पो दिन सकेको छ र यस्तो अवस्थामा कमाउने कुनै एउटा माध्यम छ भने त्यसलाई पनि बन्द गर्न त्यति उपयुक्त भने मलाई लाग्दैन। तेस्रो कुरा, नर्मली अहिलेको अवस्थामा फेसबुकलाई ब्यान गर्नु भनेको मेटालाई ब्यान गर्नु हो। मेटालाई ब्यान गर्दा बित्तिकै नेपालमा वाट्सएप, इन्स्टाग्राम पनि ब्यान हुन्छ। यस्तो अवस्थामा वाट्सएपको मार्फत पनि हामीले अहिलेको समयमा विभिन्न कारोबार गर्दाखेरि डकुमेन्ट सेन्ड गर्नेदेखि लिएर धेरै व्यक्तिहरूसँग सम्पर्क गर्नको लागि पनि वाट्सएपलाई प्रयोग गरिरहेका हुन्छौँ। इभन कतिपय अवस्थामा वाट्सएपको थ्रु नै ओटिपी पनि आइरहेको हुन्छ। यस्तो अवस्थामा पक्कै पनि वाट्सएपहरू बन्द हुँदाखेरि धेरै व्यक्तिहरूलाई पनि नेगेटिभ असर गर्नेछ। यसले सेक्युरिटी इस्यु पनि आउन सक्छ। त्यसैले गर्दा यसलाई ब्यान गर्नुभन्दा पनि यसको राम्रो समाधान के हुन सक्छ त्यता सोच्नु एकदमै जरुरी छ। त्यस्तै चौथो कुरा, त्यत्तिकै पनि नेपालमा के पो छ र अहिले पनि धेरैजसो युवा व्यक्तिहरू वैदेशिक रोजगारीको लागि अवसरको खोजीमा छन्। यस्तो अवस्थामा नेपाल सरकारले यदि यस्ता खालका कतिपय अनलाइन प्लेटफर्महरूमा पनि ब्यान लगाउँदै जान्छ भने त्यस्तो अवस्थामा अहिले यहाँ बसेर केही गरिरहेका युवाहरूलाई पनि बाध्य बनाउनेछ कि आगामी समयमा नेपालमा केही पनि छैन, हामी विदेश नै जानुपर्छ भन्ने बाध्यता बनाउन सक्छ। त्यसैले गर्दा पनि सरकारले यसबारेमा सोच्न एकदमै जरुरी छ। पाँचौँ र महत्त्वपूर्ण कुरा, अहिलेको अवस्थामा सरकारले डाइरेक्टली सामाजिक सञ्जालहरूलाई बन्द गर्नुभन्दा पनि 6 महिनासम्म यसलाई हेर्न जरुरी छ। मलाई लाग्छ आगामी समयमा केही न केही त यिनी कम्पनीहरूले पनि नेपालमा अब यति कुरो आइसकेपछि दर्ताको प्रक्रियामा पक्कै पनि जानेछन्। यस्तो अवस्थामा सरकारले यदि 6 महिनासम्मको एउटा कुलिङ पिरियड जस्तो राख्ने र त्यो पिरियडभित्रमा दर्ता गर्नको लागि फोर्स गरिराख्ने, यस्तो अवस्थामा मलाई लाग्छ आगामी समयमा नेपालमा नै सबै सामाजिक सञ्जालहरू पनि दर्ता हुँदै जानेछन्, जसले गर्दा जति पनि क्रिएटरहरू वा जति पनि व्यक्तिहरूले यसमार्फत कारोबार गरिरहेका छन् उनीहरूलाई बेनिफिट नै हुनेछ। इभन यसबाट जति पनि हामीले आम्दानी गर्छौँ त्यसको पनि ट्याक्स सरकारले 5% सम्म लिन पाउनेछ। भनेपछि क्रिएटरले गरेको आम्दानी पनि त्यो आम्दानी बापतको पर्सेन्ट ट्याक्स पनि नेपाल सरकारलाई हुने भयो, जसले गर्दा मलाई लाग्छ सरकारलाई बेनिफिट नै हुन्छ। त्यसैले गर्दा सामाजिक सञ्जाललाई ब्यान गर्नु भनेको हामीलाई ढुङ्गे युगमा लैजानु हो। यस्तो गर्नु मलाई लाग्छ अहिलेको आधुनिक समाजमा त्यति उपयुक्त भने हुँदैन र वास्तवमा भन्ने हो भने यो ह्युमन राइटको अगेन्स्ट नै छ। त्यसैले गर्दा पनि सरकारले यसबारेमा सोच्न जरुरी छ, फेसबुकलाई ब्यान किन गर्ने? तपाईँको यसबारेमा विचार के छ कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नुहोला। यही थियो साथीहरू भिडियो, मैले केही कुराहरू सेयर गरेको छु। पक्कै पनि आगामी समयमा सरकारले यसबारेमा पोजिटिभ नै सोच्नेछ भन्ने मैले अहिले पनि पोजिटिभ सोचिरहेको छु। आगामी समयमा हेरौँ के हुन्छ, यसबारेमा कुनै पनि नयाँ अपडेट आयो भने मैले तपाईँलाई भिडियो बनाएर जानकारी गराउनेछु। त्यसैले गर्दा च्यानलमा भिजिट गर्दै गर्नुहोला। Thanks for watching this video.